८ जनवरी १९७४। AIMS। सुकन्या, पोस्ट गरेका चिठीहरु त पाउँदै होला अघि? आजभोलि चिठीहरु हदसे ज्यादा ढिलो गरी ओहोर दोहोर हुन्छन्। यसअघि 3वटा चिठी मैले पठाइसकेछु। आज बेलुकी मेरी एउटी स्टुडेन्ट जो छोराको उपचार गराउन आएकी थिए को जेठाजुको हात एउटा चिठी पठाउँदैछु। एमपी भएको छैन। ओटी मर्मत भएर मेरो कार्यक्रम रोकिएको थियो। हाल रुगाखोकी कम भइसकेको छ। औषधि ब्रोङ्काइटिसको मात्र दिइरहेका छन्। इन्डियन डाक्टरहरूको हडतालले फेरि कार्यक्रम रोकियो। धेरैलाई त डिस्चार्ज नै दिइसके, मलाई सम्झाएर राखे। हेरौँ 15 तारिकसम्म टुट्ला भन्ने सम्भावना छ। एक्सर्साइज गर्दैछु। निकै सोझो भएर अलिक लामो दूरीसम्म नथाकेर हिँड्न सक्छु। मेरो इम्प्रुभमेन्ट बेडदेखि फिजियोथेरापीको रजिस्ट्रेसन अफिससम्म एकै दौडमा नथाकिकन पुग्न सक्छु। लिफ्टबाट होइन, एक तला भर्याङ ओर्लेर, लगभग पोल्ट्रीको म सुत्ने कोठादेखि पुल पारीसम्म जति। एमपी भइसकेपछि नयाँ सिराबाट फेरि एक्सर्साइज सुरु गर्नुपर्छ। एक मनले त दिक्क लाग्छ हौ सुकन, कति लामो प्रोसेस। प्रोफेसरले प्लास्टिक सर्जरी गर्नु भनेको डाक्टर दबेले नमानेर पो त। अहिले त एक्सर्साइजले पासुला तन्न तन्न कसिलो भएको छ। फिला पनि त्यस्तै भएको छ। वेट बढेको छ। भोक यति लाग्छ कुरै छैन। अस्पतालको भातले त 2 इन्च आन्द्रा पनि भर्दैन। कान्छीले फेरि क्वार्टरबाट भात तिउन पकाएर ल्याउँछे। त्यसको अलावा केरा, 2वटा फुल, पकौडा, दाख, खजुर, पाउरोटी इत्यादि खान्छु। नासपाती र मौसम रुगाले गर्दा छोडेँ। अस्पतालमा मासुको पनि हडताल सुरु भयो। आज 4 दिन भयो दिँदैन। खानामा पैसा निकै खर्च हुँदैछ। विशेष खबर यति नै हो। रुपैयाँ ठिक आजदेखि 100 छ। औषधि र कान्छीलाई कपडा गरी रुपियाँ 50 जति फाल्टो खर्च भएछ। आज नारायणगढको बिरामी आएको छ। नेपालीले अब वार्डको पार्लामेन्टमा एक सिट पाउने भयो। इन्दिराको चिठी पाएँ, जवाफ लेख्छु। खिलेको चिठी र बुकलेट पठाइदिए हुन्छ भनिदिनु। इन्दिरालाई कुनै हालतमा पनि डाक्टर कन्सल्ट गर्न लाउनु। चिठी अलि चाँडचाँडै लेख्नु, यहाँ जाडो कम भइसक्यो। मेरो सम्झना सारालाई। पारिजात।